नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि आगामी माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगको परामर्श बमोजिम सो दिन निर्वाचन गर्ने निर्णय गरिएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यसैगरी बैठकले नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा सरिता दवाडीलाई बढुवा गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। बैठकले भूकम्प प्रभावित जिल्ला जाजरकोटमा अस्थायी आवास निर्माण गर्ने क्रममा जिल्ला सुरक्षा समितिको सिफारिसको आधारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेको मन्त्री शर्माले बताउनुभयो।
हाम्रो जुन राष्ट्रिय सभाको जुन रिक्त सदस्य पद हुँदैछ, रिक्त हुँदैछ सदस्यहरूको, त्यसको पदपूर्तिको लागि सम्मत 2080 साल माघ 11 गते निर्वाचन गर्ने भन्ने निर्णय भएको छ निर्वाचन आयोगको एउटा परामर्श बमोजिम। र त्यसै गरेर यो हाम्रो नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा श्री सरिता दवाडीलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। र अर्को जाजरकोट केन्द्रबिन्दु भई 80 कार्तिक 17 गते गएको भूकम्पबाट प्रभावितहरूलाई अस्थायी आवास निर्माणको कार्य ढिला भयो भन्ने जुन कुराहरू आइरहेको छ, जसरी राहत र उद्धारको कामहरू भएको थियो त्यो ढङ्गले अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माण कार्यको लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन जिल्ला सुरक्षा समितिको बनेको हुन्छ त्यसको सिफारिसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ। यदि जिल्लामा जनशक्ति अपुग भएमा प्रजियोको मागका आधारमा थप जनशक्ति उपलब्ध गराउने भन्ने पनि छ। र अर्को यो राजस्व न्यायाधिकरण कानुन मन्त्रालयको प्रस्तावमा राजस्व न्यायाधिकरण राजस्व सैनिक विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका मान्य न्यायाधीश श्री लेखनाथ पौडेललाई तोक्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर विशेष अदालतको अध्यक्ष पदमा त्यो तोक्ने निर्णय भएको छ। अरू बाँकी निर्णयहरू हामी फेरि छलफल गरेर तपाईँहरूको बिचमा फेरि राख्नेछौँ।
मन्त्री परिषदले सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय पनि गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर्कटेलले कृषि क्षेत्रको विकासका लागि समुदायमा आधारित उत्पादनको मोडेलमा जाने तयारीमा रहेको बताउनु भएको छ। बुधबार उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय बागमती प्रदेशको भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बागमती प्रदेशलाई आत्मनिर्भर बनाउने नीति लिएर अघि बढेको बताउनुभयो। मुख्यमन्त्री जमर्कटेलले मङ्सिर महिनाभित्रै 80-90 पालिकालाई कृषि पकेट क्षेत्र घोषणा गर्ने तयारीमा रहेको बताउनुभयो। कृषि क्षेत्रमा अहिलेसम्म अभ्यास नगरिएको मोडेलमा बागमती प्रदेश जान खोजिरहेको उहाँको भनाइ छ।
त्यो अनुसार हामीले अहिले समुदायमा आधारित उत्पादनको मोडेल बनेका छौँ। एक दुई सयमा होइन, अब लाख किसानमा हामी जानुपर्छ। 80-85वटा पालिकालाई हामी अब पकेट क्षेत्र घोषणा गर्दैछौँ, यही महिनाभित्रमा गर्छौँ। त्यसमा सरकार सहभागी हुन्छ, प्रदेश सरकार, स्थानीय सरकार सहभागी हुन्छ, निजी क्षेत्र सहभागी हुन्छ, सहकारीहरू र स्वयं किसान पनि सहभागी हुन्छ। लगानीको मोडेल हामीले तयार गर्छौँ। उत्पादन भएका वस्तुहरूको बजारको पनि हामी ढिलो चाँडो व्यवस्था गर्छौँ। त्यसैले कृषि क्षेत्रमा नेपालमा अहिलेसम्म अभ्यास नगरिएको मोडेलमा बागमती प्रदेश सरकार जान खोजेको छ।
मुख्यमन्त्री जमकटेलले नेपालमा रहेका जंगलहरूबाट उमेर पुगेका काठहरू निकाल्न पाउने नीति बनाई नेपालीलाई चाहिने काठ नेपालमै खपतको व्यवस्था गर्ने बताउनु भएको छ। उहाँले हस्तकलालाई घरेलुलाई चाहिने काठ, ढुङ्गा, माटो लगायतका वस्तु प्रदेशभित्र कहाँ कहाँ छ खोजी गरी प्रयोग गर्न नीतिगत निर्णय गर्ने पनि बताउनुभयो।
तेस्रो कुरा, वन मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मैले धेरै पटक उहाँलाई भने, योभन्दा अगाडिदेखि अलि सहज हुँदै आएको छ। हामीले छलफल पनि गरेका छौँ। हामीलाई चाहिने काठ चाहिँ जो एउटा रुखको उमेर हुन्छ त्यो भित्र रहेर रुखहरू निकाल्न पाउने, काट्न पाउने, काठको व्यवस्था गर्ने वातावरणीय रूपमा हामीले नयाँ ढङ्गले अहिले राम्रो बजेट छुट्याएर माननीय मन्त्रीज्यूले अगाडि बढाउनु भएको छ। त्यसै गरी यहाँ घरेलु हस्तकलाका साथीहरू हुनुहुन्छ, व्यवसायी साथीहरू। योभन्दा अगाडि हिजो हामी बस्यौँ, योभन्दा अगाडिको क्याबिनेटमा मैले हाम्रो।
उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको भवन उद्घाटन कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा, खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामा, वन तथा वातावरण मन्त्री मसिना खड्का लगायतको सहभागिता थियो। यसअघि भाडाको घरमा रहेको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको कामकाज बुधबारबाटै आफ्नो भवनमा सुरु भएको छ। बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले आफ्नो 100 दिनको प्रगति सार्वजनिक गर्नुभएको छ। मन्त्रालयको भवन उद्घाटनपछि पत्रकार सम्मेलन गरी उहाँले आफ्नो कार्यकाल 100 दिन पुगेको र यस अवधिमा भएका कार्यको प्रगति सार्वजनिक गर्नुभएको हो। चाडपर्व लगायतका कारण करिब 70 दिन मात्रै कार्य गरिएको जानकारी दिँदै मन्त्रालयका सचिव गोविन्द रिजालले यस अवधिमा विभिन्न कानुनी र व्यवहारिक समस्याहरू सामना गर्नु परेको बताउनुभयो।
वर्तमान बागमती प्रदेश सरकार गठन भई यो मन्त्रालय यो स्वरूपमा गठन भएको आज 100 दिन पुगेको छ र आज 100 दिनको कार्यक्रम गरिरहँदा यस बीचको दसैँ तिहार लगायतका सार्वजनिक बिदाहरू कटाउँदा खासमा जम्मा करिब 70 दिन मात्र हामीले काम गर्न पाएको छौँ र यो अवधिमा यस मन्त्रालयले अनेक कानुनी र व्यवहारिक समस्याहरूको सामना पनि गर्नु परेको छ। यी सबै चुनौतीहरूको बीचमा पनि हामीले देखाएका कार्यहरू सम्पादन गर्न सक्षम भएको जानकारी यहाँहरूलाई गराउन पाउँदा हर्षित भएका छौँ। माननीय उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रीज्यूले मन्त्रालयको कार्यभार सञ्चालन गरेको आज 100 दिन भएको छ र यो 100 दिनमा केही चाहिँ नीतिगत कानुनी सुधारका कुराहरू, नीति कार्यक्रममा उल्लेखित भएका, बजेटमा उल्लेखित भएका कार्यक्रमहरूको प्रगति, कतिपय विभिन्न सङ्घ संस्थाहरूसँग गर्नुपर्ने समन्वयका कुराहरू र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको कामलाई प्रभावकारी बनाउने सन्दर्भमा भएका विभिन्न सङ्घ संस्थाहरूको छलफल, अब त्यसबाट निस्केका निष्कर्षहरू लगायतका कुराहरूलाई हामीले प्रगतिको रूपमा यहाँहरू समक्ष राखेका छौँ। नीतिगत र कानुनी व्यवस्थाहरूका सम्बन्धमा प्रदेशको उद्योग प्रशासन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश औद्योगिक व्यवसाय ऐन र प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन जुन 2076 सालमा बनेको थियो त्यसलाई समयानुकूल संशोधन गर्न आवश्यक भएको हुनाले त्यसको प्रक्रिया सुरु गरिएको छ र विभिन्न सरकारहरूको बीचमा अन्तर्क्रिया गर्ने र त्यो अन्तर्क्रियाबाट प्राप्त सुझावहरू समेतलाई समावेश गरेर समसामयिक रूपमा हामीले औद्योगिक व्यवसाय ऐन र प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ र त्यसको पनि कामहरू भइरहेको मैले जानकारी गराउँछु। त्यस्तै गरेर साबिकमा हाम्रो उपभोक्ता हित संरक्षण र बजार अनुगमनको लागि प्रदेश स्तरीय संयुक्त बजार अनुगमन निर्देशिका 2075 थियो। त्यसमा हामीले बजार अनुगमन गर्दाखेरि देखिएका असहजताका कुराहरू र यसरी अनुगमन गरेर जाँदाखेरि ठिक हुन सक्छ, उपभोक्ताहरूको हितको संरक्षण हुन सक्छ र अनुगमन कार्यलाई प्रभावकारी बनाएर लैजान सकिन्छ भन्ने सुझाव समेतलाई समेटेर प्रदेश स्तरीय संयुक्त बजार व्यवस्थापन अनुगमन निर्देशिका 2080 मन्त्री परिषदमा पेश भएको छ र त्यो स्वीकृतिको अन्तिम चरणमा छ। सम्भवतः आजै त्यो निर्देशिका पनि स्वीकृत हुन्छ जस्तो लाग्छ।
यसअघि भाडाको घरमा रहेको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको कामकाज आफ्नै भवनमा सुरु भएको छ। बुधबार बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले भवन उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा, खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामा, वन तथा वातावरण मन्त्री मसिना खड्का लगायतको सहभागिता थियो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारप्रतिको निराशा र आक्रोशलाई व्यवस्था विरोधी अभियानमा संगठित गर्न खोजिएको बताउनु भएको छ। नेसनल गोल्ड टेलिभिजनसँग कुरा गर्दै सचेतक बर्तौलाले सरकार विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पक्षमा हिँड्न नसक्दा नागरिकहरूमा निराशा र आक्रोश बढेको बताउनुभयो। जनतामा सरकारप्रति निराशा र आक्रोश भएको भन्दै उहाँले सोही निराशा र आक्रोशलाई वर्तमान राजनैतिक प्रणालीको विरुद्धमा प्रयोग गर्न खोजिएको बताउनुभयो।
सरकारले ठिक ढङ्गले डेलिभरी दिन नसक्दा, विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा सरकार स्वयं हिँड्न नसक्दा नागरिकहरूमा एक प्रकारको निराशा भयो। जुन प्रकारको चरम महँगी छ, भ्रष्टाचार छ, तस्करी छ, कालोबजारी छ, त्यो नियन्त्रणमा आएन। किन जनताले प्रत्यक्ष त्यसको मार खेप्न परेको अवस्था छ। जनतामा एउटा आक्रोश भयो सरकारप्रति, जनतामा ठुलो निराशा आयो, देशमा केही पनि हुँदैन कि भन्ने एक प्रकारको त्यो खालको चाहिँ नैराश्यता जनताको तहमा, त्यसले आक्रोश बढायो, निराशा बढायो। निराशा र आक्रोश बढेको जनतामा केही धमिलो पानीमा माछा मार्न खोज्ने शक्तिहरूले सरकारका विरुद्धमा यो आक्रोश हो, सरकारसँग निराशा हो, तर त्यो शक्तिले धमिलो पानीमा माछा मार्न खोज्ने शक्तिले त्यो आक्रोशित जनसमुदायलाई व्यवस्था विरोधी अभियान वा सिस्टम प्रणालीलाई आघात पार्न विद्यमान शासकीय प्रबन्धहरूलाई कमजोर बनाउन सकिन्छ कि भनेर त्यो आक्रोश त्यतातर्फ सङ्गठित गर्न खोजेको यो अहिलेको हामीले परिस्थिति देखिरहेका छौँ। त्यस कारणले गर्दा त्यो असम्भव छ, त्यो दिवा सपना मात्रै हुन्। हामी नेकपा एमाले यो व्यवस्थाका लागि लडेको राजनीतिक शक्ति हो। संविधान निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्माण गरेको, निर्वाह गरेको राजनीतिक शक्ति हो, पार्टी हो। हामी यो व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा हुने सबै गतिविधिहरूलाई निस्तेज पार्नका लागि नेकपा एमाले यो बोलेर मात्रै होइन, मैदानमा उभिएर त्यस्ता प्रतिक्रियावादी शक्तिहरू सरकारले गरेका सरकारको नालायकीपन, अकर्मण्यता, उसका कमजोरी, बेमानीका कारणले गर्दा सिस्टम विरुद्ध हुन खोजेका, शासकीय प्रबन्ध विरुद्ध हुन खोजेका, यसलाई धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्तिका विरुद्धमा एमाले सशक्त ढङ्गबाट उभिन्छ। दुःख के लागिरहेको छ भने सरकार यस्तो गम्भीर अवस्थामा पनि काहीँ कतै एक शब्द उसले प्रतिक्रिया दिन चाहँदैन।
उहाँले व्यवस्था विरोधी स्वरहरू सुनिन थाल्दा पनि सरकारले कुनै प्रतिक्रिया नदिएको आरोप लगाउनु भएको छ। उहाँले गणतन्त्रको विकल्प नभएको समेत बताउनुभयो। वर्तमान राजनैतिक व्यवस्था नढल्ने भए पनि नेतृत्वले कार्यशैलीमा भने परिवर्तन गर्नु आवश्यक रहेको उहाँले बताउनुभयो।
आफ्नो डेलिभरी दिने कुरामा चुक्न भएन, सरकार चुकिरहेको छ, यसप्रति पनि हाम्रो खबरदारी छ। व्यवस्थाप्रति नागरिकको भरोसा, विश्वास, प्रणालीप्रतिको आस्था र प्रेम बढाउँदै जानका लागि सरकारले सबैभन्दा पहिलो कुरा भनेको डेलिभरी दिनुपर्छ। नागरिकको अपेक्षा अनुसारको शासन अगाडि बढाउनुपर्छ। शासकको शासन शैली, कार्यशैली जनमैत्री हुनुपर्छ, राष्ट्रहितलाई केन्द्रमा राखेर हुनुपर्छ। आजको सरकारले देशको स्रोत साधनलाई दोहन गर्ने, सत्ता टिकाउनका लागि जहाँ जसरी जोसँग पनि जेसुकै सम्झौता गर्ने जे कुरा भइरहेको छ, जनता यो देखेर वाक्क दिक्क छन्। त्यसका कारणले गर्दा आक्रोश बढेको हो। त्यो बढेको आक्रोशलाई यो व्यवस्था विरुद्धमा लागेका छन् जनताहरू, अर्को व्यवस्था चाहेका छन् भनेर व्याख्या गर्न केही धमिलो पानीमा माछा मार्न खोज्नेहरूले खोजिरहेका छन्। यस्तो बेलामा सरकार पक्षधर राजनीतिक शक्तिहरू, संसदका ठुला राजनीतिक शक्तिहरू आज मौन बस्दा हामीलाई शङ्का के लागेको छ भने सरकार फेरि पनि देशमा अस्थिरता, अन्यलता, अराजकताको खेतीतर्फ स्वयं त लागेको होइन भन्ने हामीलाई एउटा चाहिँ ठुलो चिन्ता लागेको छ। त्यसकारण नेकपा एमाले आज यस्ता सबै खालका षड्यन्त्रहरूलाई, प्रतिक्रियावादी शक्तिहरूको जालझेललाई हामीले खबरदारी गर्नुपर्छ, हामी मैदानमा छौँ भन्ने देखाउनुपर्छ भन्नका लागि पनि नेकपा एमाले अहिले सरकारको अकर्मण्यता, सरकारको नालायकीपन, सरकारले निर्माण गरेका व्यतिथिका विरुद्धमा सडक मार्फत नै हामीले खबरदारी, दबाब र हामीले प्रश्नहरू गरिरहेका छौँ।
यस्तै नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य राधेश्याम पासवानले राजतन्त्र केवल कल्पना मात्रै भएको टिप्पणी गर्नुभएको छ। उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउने भारतको चाहना बमोजिम नेपालमा आन्दोलनहरू भइरहेको आरोप लगाउनुभयो।
अहिले जुन राप्रपा च्या तपाईँले जुन भने दुर्गा प्रसाई व्यक्तिको नाम लिनु भएन, तर दुर्गा प्रसाई जस्ता व्यक्तिहरू जुन राजतन्त्रको पक्षमा आन्दोलन गरिरहेको छ, यो राजतन्त्र तपाईँको यो कल्पना हो। मान्छे सपना जस्तै रातिमा सुतेको समयमा सपना हेर्छन्, त्यस्तै सपना देखाउन खोजेको र केही विदेशी शक्तिहरूको पनि यसमा खेल भइरहेको छ अहिले कि यो फेरि राजा आओस् र राजा आएपछि तपाईँको हिन्दू राष्ट्र कायम होस्, जुन धर्मनिरपेक्ष छ त्यसलाई हटाएर हिन्दू राष्ट्र कायम होस् भन्ने त्यो विदेशीको चाहना हो। खास गरेर विदेशीको चाहना भन्दा पनि यो तपाईँको भारतको के सोच हो भने भारतको तपाईँको आरएसएसको यो सोच हो कि नेपालमा यदि पहिला हिन्दू राष्ट्र कायम भयो भने हामीले भारतमा पनि हिन्दू राष्ट्र कायम गर्छु भन्ने यो योजनाबद्ध तरिकामा नेपालमा यो दुर्गा प्रसाई जस्ता व्यक्ति या राप्रपालाई उचालेर तपाईँको आन्दोलन गराइरहेको छ। योभन्दा पहिला पनि तपाईँको एउटा बाबाजी आएको थियो नेपालमा, जुन त्यो चौधरी ग्रुपले ल्याएको थियो र एउटा कार्यक्रम पनि गर्यो, त्यो के बागेश्वरी बाबा आउनुभएको थियो। उहाँले त कति तपाईँ हामी हेऱ्यौँ कि कसरी कार्यक्रम गर्यो। एउटा तपाईँको नाटककार, उसलाई त त्यहाँ नाटककार भन्छ, नौटङ्ककार भन्छ, बाबा भन्दैन, किनभने उहाँले त यस्तो अपमान शब्दहरू प्रयोग गरेका छन् महिलाप्रति कि तपाईँको जसले सिन्दुर लगाउँदैन, जसले चुरा लगाउँदैन त्यो खाली प्लेट हो जस्तो अभिव्यक्ति दिनुभएको थियो।
होटल, क्यासिनो तथा रेस्टुरेन्टका मजदुरहरूले आफूहरूको न्यूनतम मासिक पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पनि सरकारले आफूहरूलाई तोकिदिएको मासिक पारिश्रमिक कार्यान्वयनमा ल्याउन ढिलाइ गर्न नहुने उनीहरूको भनाइ छ।
बुधबार नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लक्ष्मण तिवारीले आफूहरूलाई सरकारको तोकेको न्यूनतम मासिक पारिश्रमिक अब पनि कार्यान्वयनमा नआएमा आन्दोलन गर्न बाध्य हुने चेतावनी दिनुभएको छ। उहाँले पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सेवा गरे बापत उपलब्ध हुँदै आएको 10% शुल्क कटौती गरिएकोमा आपत्ति जनाउनु भएको छ। उहाँले त्यसलाई खारेज गर्न पनि सरकारलाई दबाब दिनुभएको छ।
पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूले एउटा चाहिँ सेवा सुविधा, आफूले सेवा गरे बापत पाउने सुविधा यो अहिले चाहिँ गुमेको छ, खोसिएको छ र हाम्रा अधिकारहरू खोसिने क्रम चाहिँ बढ्दो छ। त्यसका चाहिँ त्यो अधिकार प्राप्त गर्नको निम्ति हामी हाम्रो सङ्गठनमा सम्पूर्ण श्रमिकहरूले हाम्रो सङ्गठनमा आबद्ध हुन आह्वान पनि गर्दछौँ यही स्थापना दिवसको सन्दर्भ पारेर। र थप कुरा, यो क्षेत्रमा श्रम ऐन 2074लाई अपव्याख्या गरेर विभिन्न खालका चाहिँ श्रम रोजगारीका प्रकारहरूलाई चाहिँ विभिन्न हिसाबले व्यवसायीले आफ्नो अनुकूलताले व्याख्या गरेर समयगत रोजगारी, कार्यगत रोजगारी भनेर वर्ष दिन 2 वर्षसम्म कन्ट्र्याक्ट करारमा राख्ने र तिनीहरूलाई सेवा सुविधाबाट वञ्चित गर्ने जुन काम भएको छ, त्यो सामाजिक सुरक्षामा सूचीकृत गर्ने काम पनि भएको छैन। त्यसको निमित्त अब हामी हाम्रो एउटा युनियनको तर्फबाट एउटा चाहिँ योजना बनाएर देशव्यापी एउटा चाहिँ बुलन्द गराएर यो सामाजिक सुरक्षा आबद्ध गर्ने योजनामा अगाडि बढाउनेछौँ। अब केही केही ठुला होटल प्रतिष्ठानहरू त सामाजिक सुरक्षामा गएका छन्, तर साना तथा मझौला चाहिँ होटल, रेस्टुरेन्ट र क्यासिनोमा काम गर्ने श्रमिकहरू यो सामाजिक सुरक्षामा आबद्ध हुनुभएको छैन। चाहिँ लाखौँको सङ्ख्यामा यो क्षेत्रमा कार्यरत श्रमिक साथीहरू यो सुविधाबाट वञ्चित हुनुभएको छ। यसलाई यो सुविधामा जोड्नको निम्ति हामी हाम्रो सङ्गठनको तर्फबाटै योजना बनाएर अब यहाँ जाने कुरामा अगाडि बढ्छौँ। हामी पनि मान्छौँ र व्यवसायले मान्नुपर्छ, नगई चाहिँ यो सामाजिक सुरक्षामा नगइकन विकल्प छैन र न्यूनतम वेतन कार्यान्वयन गर्नु नै पर्छ। यो अब हाम्रो मूल एजेन्डा।
एमाले निकट मजदुर संगठन जी फन्टमा आबद्ध सो युनियनले योजनामा आधारित सामाजिक सुरक्षा योजनामा सबै मजदुरहरूलाई सूचीकृत गराउने काममा पनि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। युनियनका अध्यक्ष तिवारीले सरकारले आफूहरूलाई तोकिदिएको न्यूनतम पारिश्रमिक 17,300 कार्यान्वयन गरेर मात्रै सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सकिने स्पष्ट पार्नुभयो। चीनको उत्तर पूर्वी कोइला खानीमा दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। उत्तर पूर्वी चीनको हेइलोङजियाङ प्रान्तको सुआङयासान सहरमा मंगलबार दिउँसो भएको कोइला खानी दुर्घटनामा 11 जनाको मृत्यु भएको खानी कम्पनीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार दिउँसो 2:40 दुर्घटना भएको थियो। हेइलोङजियाङ लङमे सुसाङगोसान मिनिङ कम्पनी लिमिटेडको सुआङ याङ कोइला खानीमा चट्टान फुटेका कारण दुर्घटना भएको थियो। खोजी तथा उद्धार कार्य सम्पन्न भई दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको बताइएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।